आज चाहिँ हामी बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्सको च्याप्टर 3 इन्ट्रेस्ट रेटको ओल्ड इज गोल्डका क्वेसनहरू सल्भ गर्नेछौँ। फर्स्टमा 2075 क्वेसन नम्बर 13को क्वेसन सल्भ गर्नेछौँ। Given rate of inflation in year 2016 I1, हाम्रो 2016को inflation rate I1 is equal to 4% छ। त्यसै गरी rate of inflation in year 2017, 17को inflation rate I2 is equal to 5% छ। त्यसै गरी 2018 I3 is equal to 6% छ। 19को I4 is equal to 7% छ। Real risk free rate K star is equal to 2% छ। No maturity risk premium bond with 5 years or less to maturity, 5 वर्ष र 5 वर्षभन्दा कम समयसम्मको लागि म्याचुरिटी रिस्क चाहिँ जिरो छ। त्यसै गरी interest rate on 5 year treasury bond भनेको छ। 5 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 8% छ। के भनेको हाम्रो इन्ट्रेस्ट भ्यालु, त्यहाँबाट टी भनेको ट्रेजरी बोन्ड र 5 भनेको नम्बर अफ इयर 5। 5 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट चाहिँ 8% छ। हामीलाई क्वेसनले के सोधेको छ त रिक्वायर्डमा भन्दाखेरि average expected inflation rate over the next 4 years IP4 is equal to what? हाम्रो माथि I1, I2, I3, I4 भनेको चाहिँ हाम्रो सिङ्गल इयरको इन्फ्लासन रेट भयो। हाम्रो 2016देखि 2019सम्मको हाम्रो इन्फ्लासन रेट 4, 5, 6 र 7% यहाँ दिइसकेको छ। हाम्रो यो गिभन भयो। यो चाहिँ सिङ्गल इयरको इन्फ्लासन रेट हो भने हामीलाई क्वेसनले सोधेको चाहिँ यो 16देखि 19सम्मको एभरेज इन्फ्लासन रेट सोधेको हो। जस्तो हामीले एउटा कुनै क्लासको हाइटको एभरेज निकाल्नु पऱ्यो भने त्यहाँ एबिसिडी भन्ने चारजना स्टुडेन्ट छन् र ए को हाइट चाहिँ 6 फिट, बीको 5.5, सीको 5 र डीको 4.5 छ भने तिनीहरूको एभरेज हाइट निकाल्न पऱ्यो भने हामीले के गर्छौँ त भन्दाखेरि 6 plus 5.5 plus 5 plus 4.5 गरिन्छ र divide by number of student कतिजना छन् त भन्दाखेरि त्यहाँ चारजना स्टुडेन्ट छन्। त्यसै गरी हामीले डिभाइड बाई 4 गरेर 5.25 निकालिन्छ। हामीले एभरेज त्यो क्लासको हाइटको एभरेज 5.25 निकालिन्छ भने त्यसै गरी हामीले सिङ्गल इयरको inflation rate 4, 5, 6, 7% दिइसकेको छ। हाम्रो 16देखि 19सम्मको चाहिँ एभरेज निकाल्नु पऱ्यो भने चाहिँ हामीले आइपी 4 निकालिन्छ। हामीले 3 वर्षसम्मको मात्रै हामीले निकाल्नु पर्थ्यो भने आइपी 3 गरिन्थ्यो। यहाँ आइपी 4सम्म 4 वर्षसम्मको सोधेको छ भनिसकेपछि IP4 is equal to I1 plus I2 plus I3 plus I4 गरिन्छ र डिभाइड बाई 16देखि 19सम्म 4 इयर्स हुन्छ। डिभाइड बाई 4 गरेर हामीले आइपी 4 चाहिँ 5.5% निकाल्न सक्छौँ। त्यसै गरी रिक्वायर्ड बीमा चाहिँ के सोधेको छ त भन्दाखेरि prevailing interest rate on 4 year treasury bond सोधेको छ। हाम्रो 4 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट सोधेको छ। के भनेको हाम्रो इन्ट्रेस्ट भइहाल्यो, टी भनेको ट्रेजरी बोन्ड र 4 भनेको नम्बर अफ इयर। 4 वर्ष ट्रेजरी बोन्डको interest rate is equal to what सोधेको छ। We have हामीसँग KT4 is equal to चाहिँ के भनेको हाम्रो इन्ट्रेस्ट भइहाल्यो, टी भनेको ट्रेजरी बोन्ड र 4 भनेको नम्बर अफ इयर 4 छ। हाम्रो KT4 is equal to चाहिँ यसको फर्मुला के हुन्छ भनेर हामीले अघिल्लो क्लासमा नै यसको फर्मुलाहरू पढिसकेका छौँ, बुझिसकेका छौँ। K star plus IP4 plus MRP4। हाम्रो नम्बर अफ इयर यहाँ 4 भएकोले हामीले यहाँ आइपी पछाडि पनि 4 राखेका छौँ र एमआरपी पछाडि पनि 4 राखेका छौँ। के स्टार हाम्रो फर्मुलामा हाम्रो गिभनमा नै 2% दिस आइसकेको छ र आइपी 4 चाहिँ हामीले रिक्वायर्डमा 5.5% निकालिसकेका छौँ। एमआरपी 4 चाहिँ हाम्रो क्वेसनमा 0 छ। यसै गरेर क्यालकुलेसन गर्दाखेरि केटी 4 चाहिँ हामीले 7.5% निकाल्न सक्छौँ। त्यसै गरेर रिक्वायर्ड सीमा चाहिँ के सोधेको छ त भन्दाखेरि inflation rate in year 2020 I5 is equal to what छ। हामीलाई क्वेसनले चाहिँ I1 2016को 4% दिइसकेको छ, 17को 5%, 18को 6% र 19को I4 is equal to चाहिँ 7% छ भने 2020 I5 is equal to चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधिसकेको छ, सोधेको छ। त्यसको लागि चाहिँ हामीलाई गिभनमा के छ त भन्दाखेरि interest rate on 5 year treasury bond KT5 is equal to S 8% छ। हामीले यसकै आधारमा चाहिँ हामीले I5 निकाल्नेछौँ। KT5 is equal to चाहिँ जे दिएको छ हामीले त्यसकै फर्मुला लाउनेछौँ। KT5 is equal to चाहिँ K star plus IP5 plus MRP5 हो। अघि केटी 4 थियो, हामीले K star plus IP4 plus MRP4 राखेका थियौँ। यसमा चाहिँ KT5 is equal to K star plus IP5 plus MRP5। यहाँ नम्बर अफ इयर 5 भएको कारणले गर्दाखेरि हामीले आइपी पछाडि पनि 5 राख्नेछौँ र एमआरपी पछाडि पनि 5 राखेका छौँ। केटी 5 चाहिँ क्वेसनले 8% दिइसकेको छ, is equal to K star भनेको 2% क्वेसनमै छ। आइपी 5 हामीले आइपी 5 निकाल्नेछौँ, आइपी 5को ठाउँमा आइपी 5 नै राख्नेछौँ। त्यसै गरेर एमआरपी 5को ठाउँमा चाहिँ 0 छ।
हामीले यहाँबाट IP5 is equal to 6% निकालिसकेका छौँ। हामीले रिक्वायर्ड एमा चाहिँ आइपी फोर 16देखि 90सम्मको average IP4 is equal to चाहिँ 5.5% निकालेका थियौँ भने यहाँनिर चाहिँ 2016देखि 2020सम्मको हामीलाई आइपी फाइभ चाहिँ एभरेज चाहिँ हामीलाई 6% आइसकेको छ। I five भन्नु र आइपी फाइभ भन्नु चाहिँ बिल्कुलै फरक हो। I five भनेको चाहिँ 2020को सिङ्गल इयरको इन्फ्लेसन रेट हो भने आइपी फाइभ भनेको चाहिँ 2016देखि 2020सम्मको एभरेज इन्फ्लेसन रेट चाहिँ आइपी फाइभ हो, जुन चाहिँ 6% छ। हामीले रिक्वायर्ड एमा चाहिँ आइपी फोर is equal to चाहिँ I one plus I two plus I three plus I four divide by four गरेको थियौँ भने त्यसै गरी हामीले यहाँ IP5 is equal to चाहिँ के हुन्छ त भन्दाखेरि I one plus I two plus I three plus I four plus I five divide by five गर्नेछौँ। आइपी फाइभ हामीले निकालिसकेका छौँ सिक्स प्लस I one भनेको फोर छ, I two भनेको फाइभ छ, I three भनेको सिक्स छ, I four भनेको सेभेन छ र I five भनेको चाहिँ हामीले यो चाहिँ रिक्वायर्ड भयो, हामीले आई फाइभको ठाउँमा I five नै राख्नेछौँ। यसरी नै क्यालकुलेसन गरेर I five is equal to हामीले 8% आएको छ। यो क्वेसन थियो 2075को। अब हामीले नेक्स्ट क्वेसन गर्नेछौँ 2074को। 2074को क्वेसन नम्बर 13मा गिभनमा के छ त भन्दाखेरि real risk free rate K star is equal to 3% छ। Rate of inflation in year 1, 2 and 3, हाम्रो year 1 and year 2 and year थ्रीको inflation rate same छ, 2% छ। त्यसै गरेर rate of inflation in year 4 to 8 I four is equal to I eight is equal to कति छ त भन्दाखेरि 4% छ। हाम्रो इन्फ्लेसन रेट चाहिँ year 1, year 2 and year 3 चाहिँ सेम छ, 2% छ। त्यसै गरेर हाम्रो इयर फोरदेखि इयर एटसम्म 5 वर्षसम्मको लागि चाहिँ इन्फ्लेसन रेट सेम छ, 4%। त्यसै गरी maturity risk premium MRP is equal to 0.1 T minus one percentage छ। हामीलाई एमआरपी चाहिँ कहिलेकाहीँ सर्टेन पर्सेन्टेज यति भनेर क्वेसनले दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ 0.1 यसरी टी माइनस वान पर्सेन्टेज यसरी दिएको हुन्छ। यो चाहिँ हामीले अहिले कसरी गर्नेछौँ भनेर अहिले क्वेसन सल्भ गर्दै म यसको बारेमा भन्नेछु। त्यसै गरेर default risk premium DRP is equal to 1.3 percentage छ। रिक्वायर्ड हामीलाई क्वेसनले के सोधेको छ त भन्दाखेरि average expected inflation rate over the next 4 years IP4। हामीलाई अघि रिक्वायर्ड हामीले 2075को रिक्वायर्डमा पनि हामीले सेम आइपी फोर नै निकालेका थियौँ। त्यसै गरेर हामीले यहाँ पनि आइपी फोर नै निकाल्नेछौँ। आइपी फोरको हामीलाई फर्मुला थाहा भइसकेको छ, I one plus I two plus I three plus I four divide by four गर्नेछौँ। I one, I two र I three same छ, 2% भइहाल्यो। त्यहाँबाट I four निकाल्नका लागि चाहिँ हामीले यहाँ I four भनेर 4 टु 8, 4 इयर्सदेखि 8 इयर्ससम्मको इन्फ्लेसन रेट चाहिँ फोर छ, त्यो हामीले फोर राख्नेछौँ। यसै गरेर आइपी फोर यहाँनिर 2.5% निकाल्न सकेका छौँ, निकालिएको छ। त्यसै गरेर रिक्वायर्ड बीमा चाहिँ के सोधेको छ त भन्दाखेरि yield on 4 year treasury bond KT4 is equal to what सोधेको छ। 4 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भनेर सोधेको छ। हामीले केटी फोर निकाल्नेछौँ। KT4 is equal to चाहिँ K star plus IP4 plus MRP4 हुन्छ। हामीले केसी फोर र केटी फोरको डिफ्रेन्स हामीले थाहा पाइसकेका छौँ। किन यहाँनिर माथि क्वेसनमा त डिफल्ट रिस्क प्रिमियम पनि दिएको छ, किन हामीले यहाँ डिफल्ट रिस्क प्रिमियम राख्दैनौँ भन्ने कुरा हामीले अघिल्लो क्लासमा नै यसको बारेमा डिस्कस गरिसकेका छौँ। केटी फोरमा K star is equal to 3% भयो, आइपी फोरमा 2.5% हामीले रिक्वायर्ड एमा निकालिसकेका छौँ। अब एमआरपी फोर चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि वर्किङ नोटबाट हामीले निकाल्नेछौँ। एमआरपी फोर चाहिँ MRP4 is equal to चाहिँ हाम्रो क्वेसनमा नै माथि 0.1 T minus one percentage छ। वर्किङ नोटमा MRP4 is equal to चाहिँ 0.1 T minus one percentage छ, 0.1 0.1 भइहाल्यो। टी भनेको नम्बर अफ इयर्स, फोर भइहाल्यो, टाइम्स हो यो टी भनेको, र फोर माइनस वान गरेर 0.3 पर्सेन्टेज आउँछ। हामीले एमआरपी फोरमा 0.3 पर्सेन्टेज नै राख्नेछौँ। 0.3 पर्सेन्टेज गर्दाखेरि KT4 is equal to चाहिँ 5.8 पर्सेन्टेज आयो। यहाँनिर हाम्रो चाहिँ केसी फोर थियो भने चाहिँ हामीले डिफल्ट रिस्क प्रिमियम र एलआरपी पनि राख्ने थियौँ, तर हाम्रो ट्रेजरी बन्ड भएको कारणले गर्दा हामीले एमआरपी फोरसम्म मात्र राख्न सक्छौँ। त्यसै गरेर रिक्वायर्ड सीमा चाहिँ हामीलाई क्वेसनले के सोधेको छ त भन्दाखेरि हामीलाई गिभन छ liquidity risk premium LRP is equal to 0.5 percentage, अनि क्वेसनले सोधेको चाहिँ yield on 4 year corporate bond। हाम्रो रिक्वायर्ड बीमा चाहिँ yield on 4 year treasury bond KT4 is equal to what सोधेको थियो भने रिक्वायर्ड सीमा चाहिँ yield on 4 year corporate bond KC4 is equal to what सोधेको छ। हामीलाई थाहा छ केसी हामीले कोर्पोरेट बोन्डको इन्ट्रेस्ट निकाल्दाखेरि KC4 is equal to K star plus जति नम्बर अफ इयर्स छ त्यति नै आइपी पछाडि राख्नेछौँ, फोर भइहाल्यो। एमआरपी फोर पनि यति त हामीले ट्रेजरी बोन्डमा पनि राखेका थियौँ। त्योभन्दा फरक हाम्रो कर्पोरेट बोन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि डिआरपी प्लस एलआरपी हुन्छ।
हामीले इन्फ्लेसन प्रिमियमको पछाडि पनि 4 राखेका छौँ अनि एमआरपीको पछाडि पनि 4 राखेका छौँ, तर किन डिआरपी र एलआरपीको पछाडि चाहिँ 4 राखेका छैनौँ त भन्दाखेरि हाम्रो inflation premium every year difference हुन्छ। म्याचुरिटी प्रिमियम पनि जति म्याचुरिटी पिरियड हुन्छ, त्यति अनुसार हाम्रो रिस्क पनि फरक हुन्छ। तर डिफल्ट रिस्क प्रिमियम र एलआरपी रिस्क प्रिमियम चाहिँ लगभग सेम नै हुन्छ। यो चाहिँ जस्तो यति वर्षसम्मको लागि डिफल्ट रिस्क यति र यति वर्षसम्मको लागि डिफल्ट रिस्क यति र हाम्रो लिक्विडिटी रिस्क यति भन्ने हुँदैन। यो चाहिँ एउटा इयरसम्मको लागि चाहिँ अथवा यो चाहिँ सबै इयर्सको लागि हाम्रो डिआरपी र एलआरपी चाहिँ सेम हुन्छ। त्यो भएको कारणले हामीले यसको पछाडि चाहिँ कुनै पनि नम्बर अफ इयर्स राखिँदैन। हाम्रो के स्टार भनेको चाहिँ क्वेसनमै 3% छँदैछ। आइपी 4 हामीले रिक्वायर्ड एमा 2.5% निकालिसकेका छौँ। एमआरपी 4 हामीले रिक्वायर्ड बीमा 0.3% निकालिसकेका छौँ र डिआरपी भनेको क्वेसनले 1.3% दिइसकेको छ र एलआरपी हामीले यो क्वेसनमा नै 0.5% दिइसकेको छ। यो सबै क्वेसन सल्भ गर्दाखेरि KC 4 is equal to 7.6% आएको छ। त्यसै गरेर रिक्वायर्ड डीमा चाहिँ क्वेसनले के सोधेको छ त भन्दाखेरि yield on 8 year treasury bond KT 8 is equal to what सोधेको छ। 8 वर्षे ट्रेजरी बोन्डको इन्ट्रेस्ट कति हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ, KT 8 is equal to K star plus IP 8 plus MRP 8 हुन्छ यसको फर्मुला। अघि हामीले रिक्वायर्ड बीमा चाहिँ जस्तो केटी 4 निकाल्दाखेरि चाहिँ K star plus IP 4 plus MRP 4 गरेका थियौँ भने केटी 8 निकाल्नको लागि चाहिँ K star plus IP 8 plus MRP 8 गर्नेछौँ। के स्टार चाहिँ क्वेसनले 3% दिइसकेको छ। अब आइपी 8 कसरी निकाल्ने? अब वर्किङ नोटबाट हुनेछ र एमआरपी 8 पनि हामीले वर्किङ नोटबाटै गर्नेछौँ। वर्किङ नोटमा छ आइपी 8 is equal to चाहिँ जस्तो आइपी 8 भनेको चाहिँ हाम्रो आई 1देखि हाम्रो जस्तो इन्फ्लेसन रेट चाहिँ हाम्रो यहाँ देखेर आई 1देखि आई 8सम्मको इन्फ्लेसन रेट यहाँ दिइसकेको छ। हाम्रो चाहिँ सिङ्गल इयरको I 1, I 2, I 3सम्म 2% छ, आई 4देखि आई 8सम्म 4% छ। यो चाहिँ सिङ्गल इयरको इन्फ्लेसन रेट हो भने आई 1देखि आई 8सम्मको एभरेज इन्फ्लेसन रेट चाहिँ कति हुन्छ? त्यो चाहिँ आइपी 8 हो। आइपी 8 is equal to हामीलाई थाहा छ, I 1 is equal to I 2 A IP 8 is equal to I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 plus I 6 plus I 7 plus I गर्नेछौँ र डिभाइडेड बाई जति नम्बर अफ इयर्स छ, त्यति नै डिभाइडेड बाई गरिन्छ, 8 भइहाल्यो। त्यहाँबाट I 1 हाम्रो 2 छ, I 2 पनि 2 छ, I 3 पनि 2 छ। 3 वर्षसम्मको लागि सेम इन्फ्लेसन रेट 2% छ। त्यसै गरेर प्लस हाम्रो आई 4देखि आई 8सम्मको 5 वर्षसम्मको लागि इन्फ्लेसन रेट 4 छ। अनि डिभाइडेड बाई 8 गरेर हामीले 6 plus 20 divide 8 गर्न सकिन्छ, नत्र 2 into 2 into 2 into 2 plus 4 into 4 into 4 into 4 into 4 गरेर यसरी लामो तरिकाले पनि गर्न सकिन्छ। यसो गर्दाखेरि हाम्रो आइपी 8 is equal चाहिँ 3.25% आउँछ। त्यसै गरेर MRP 8 is equal to चाहिँ 0.1 T minus 1 percentage भनेर यो चाहिँ हाम्रो क्वेसनमा दिइसकेको छ। 0.1, 0.1 नै राख्नेछौँ। टी भनेको नम्बर अफ इयर्स 8 भइहाल्यो, माइनस 1 गर्दाखेरि यो 0 से 7 इन्टु 0.1 गर्दाखेरि 0.7% आउँछ। यो चाहिँ हामीले यहाँनिर यसको भ्यालु राख्नेछौँ। KT 8 is equal to K star plus IP 8 plus MRP 8। K star हाम्रो 3% नै भइहाल्यो, क्वेसनले नै दिएको छ। आइपी 8 हामीले वर्किङ नोटबाट 3.25% निकालिसकेका छौँ। एमआरपी 8 पनि हाम्रो रिक्वायर्ड ए वर्किङ नोटबाट 0.7 निकालिसकेका छौँ। भनिसकेपछि KT 8 is equal to चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 6.95% हुँदो रहेछ। यो पनि भयो। र त्यसै गरेर हामीलाई रिक्वायर्ड ईमा चाहिँ के सोधेको छ त भन्दाखेरि 8 years corporate bond KC 8 is equal to what? हामीलाई रिक्वायर्ड डीमा चाहिँ ट्रेजरी बोन्डको 8 इयर्सको यिल्ड सोधेको थियो भने, KT 8 is equal to what सोधेको थियो भने हामीलाई 8 वर्षे कोर्पोरेट बोन्डको चाहिँ इन्ट्रेस्ट सोधेको छ, KC 8 is equal to what? हाम्रो ट्रेजरी बोन्ड र कोर्पोरेट बोन्डमा फरक भनेको कोर्पोरेट बोन्डमा एक्स्ट्रा चाहिँ डिआरपी प्लस एलआरपी मात्र राखिन्छ, अरू सेम नै हुन्छ। Yield on 8 year corporate bond KC 8 is equal to या हामीलाई थाहा छ, KC 8 is equal to K star plus IP 8 plus MRP 8। त यो त हामीले ट्रेजरी बोन्डमा त यतिसम्म त राखिन्छ, प्लस यसमा फरक भनेको डिआरपी प्लस एलआरपी राखिन्छ कोर्पोरेट बोन्डमा। के स्टार क्वेसनले नै दिइसकेको छ 3%। आइपी 8 भनेको हामीले रिक्वायर्ड डीमा निकालिसकेका छौँ 3.25% र एमआरपी 8 पनि हामीले रिक्वायर्ड डीमा निकालिसकेका छौँ 0.7%। डिआरपी क्वेसनले नै दिइसकेको छ 1.3% र एलआरपी भनेको हाम्रो क्वेसनमा नै छ 0.5%। यसरी गर्दाखेरि हाम्रो केसी 8 चाहिँ कति आउन गयो त भन्दाखेरि 8.75% हुन गयो। हामीले आजको क्लासमा चाहिँ हामीले 2075को र 2074का क्वेसनहरू मजाले सल्भ गरिसकेका छौँ। यहाँहरूलाई कुनै क्वेरी भए कमेन्ट सेक्सनमा यहाँहरूको क्वेरी राख्न सक्नुहुनेछ। अब हामी आउने क्लासमा चाहिँ 2073 र 2072को क्वेसन सल्भ गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। Thank you so much.